10:30 भएको छ। अब 10:30 बजीदेखि सुन्दरी जल टु मणिचुर दह। उकालो चाहिँ मान्नुपर्छ।
मान्छे त्यहाँबाट बेचेर 24वटा बेच्यो भने।
आज चाहिँ लास्ट गर्मी छ। अहिले नै थाकेर हुरुक्क भइसकेँ। टिकट काटेर जानुपर्ने हुन्छ। 100 रुपियाँ एकजनाको। साह्रै गर्मी भयो।
चार तिनजना हामी ल।
मान्छेको चाहिँ आज बजारै रहेछ। आज त हिँड्नै सक्दिनँ। के हो, भात नखाएर हो के हो? एनर्जी आएन।
आइसक्रिम खाने।
हाम्रो चाहिँ आर्मीमा चेकपोस्ट कटिसक्यौँ। ठ्याक्कै यहाँसम्म आइपुग्नुको लागि आधी घन्टा लाग्दो रहेछ तलदेखि।
त्यसरी हिँड्नुपर्छ क्या, छिटो पुगिन्छ क्या, 2 घन्टा। मणिचुर यताबाट होइन, यो बाटो?
होइन।
यताबाट भयो?
यता हो यो बाटो। पानी यहाँ थापा त भरि। यताबाट चाहिँ मन्दिर जान्छ, उता धापड्यामतिर, अब यतातिर लाग्नुपर्छ।
लाग्छ लाग्छ 2 घन्टा।
अब भने ठ्याक्क 3.5 घन्टामा पुगिने रहेछ जस्तो हामीहरू है। यो चाहिँ ड्याम हो। दामी पानी छ, चिसो न चिसो। आमामामा। आज त यहाँ त बजार छ साथीहरू। र त बेकारमा आएछ जस्तो लाग्यो यार, मान्छेको मेला लाग्ने रहेछ जस्तो छ। कति धेरै मान्छे आएको, आमामामा। टेट। पछाडि त्यस्तै, अगाडि त्यस्तै। चाहिँ हामी यहाँसम्म मात्रै आएको, यो ड्यामसम्म। अब चाहिँ हामी मणिचुर धाप ड्याम चिसापानी जाने बाटो। सही छैन त। देखाएको चाहिँ छ, अब कता कता हो? यतै हो कि मणिचुर?
यता मणिचुर।
कता?
यता।
माथि चाहिँ कता होला त?
यता देखाएको
कस्तो यहाँ बाटो पनि थाहा छैन, जता पायो त्यतै हिँडेको हामीहरू चाहिँ। कस्तो पानी सानी पनि केही नभएको खोलामा। कस्तो दामी हावा आएर कस्तो रमाइलो भएको यार। बाटो चाहिँ यही होला कि जस्तो लाग्दैछ। गाह्रो हुन्छ त बाइक। कस्तो दामी यार, यस्तो हरियाली देख्नु बित्तिकै मन पनि हरियो हुन्छ क्या। सास बढेर के। बाइकहरू जित्न आउँदो रहेछ। धाप ड्याम गएर आएको होला। ल हेर पादेको।
हिँड्न नसकेर आज के भयो के भयो। क्यारेट लाइट।
वाउ, दामी। यस्तो जङ्गलमा चाहिँ यस्तो दामी लाग्छ कि चराहरूको बास, के अरे, आवाज अनि यो किराको। माकुरी हिँड्दा हिँड्दा एउटा हावा पनि चलाएको छैन 12 बजेको घाममा यार, बिजोक। कत्रो घाम लागेको, आज दुईवटा घाम एकैचोटि लागे जस्तो छ।
लास्टै विरक्त लाग्दछ है साथीहरू, घाम चाहिँ हेर न, तट बाटो त्यस्तै,
हरायो त बाटै।
कता जाने थाहा छैन, कोही छैन पछाडि पनि थुप्रो आउँदैछ त। अघि कहाँ हरायो तिनीहरू सबै? माथि माथि गाउँ रहेछ।
यहाँबाट 5 किलोमिटर।
खोइ कस्तो रहेछ, आमामा दामी छ नि त यहाँ चाहिँ माथि गाउँ। ए त्यता साइडको दामी देखेको छ क्यामेरामा भन्दा नि आँखाले चाहिँ दामी देख्छ। लु जाउँ जाउँ जाउँ, 12 बजेको तातो घाममा त्यसका बाजीको हामी अझै आधी बाटो भर्खर आइपुग्यौँ।
बिहानै गएको राम्रो हुन्छ क्या।
बिहानै
ऊ माथि माथि त्यो लेकको सल्लाह जस्तो कस्तो दामी देखेको है। मान्छेहरू खासमा बिहान 7 बजीदेखि हाइकिङ गर्दो रहेछ कि।
फ्याङ पो खानु मलाई सन्धि।
ऐसेलु रहेछ, ऐसेलु टिप्दै छौँ है हामीहरू। तर सबै मान्छेले यहाँ टिपेर खाइसकेछन्। ल हामी चाहिँ यहाँ
बिस्तारै हिँड्यो भने अझ लाग्छ नि, 2 बज्छ नि।
हामीले चाहिँ काँक्रा, अन्डा, चाउचाउ, चक्लेटहरू, बिस्कुट खानु पर्यो अनि जाने।
4.5 किलोमिटर हो।
तातो घाममा चाउचाउ टोक्दै हिँडेको। अब
है
बस पनि जाँदो रहेछ। आ कस्तो धेरै धुलो उडाएको छ, कस्तो दामी देखेको। त्रा छ जे होस् हातले बोक्नु परेन। अब 1.5 घन्टा, 1.5 घन्टा लाग्छ भनेको छ।
आफ्नै हात त कसले बोको
कति बज्यो? 1:30 भयो।
टाउकोमा राख्थ्यो हामी। 12:30, 2 बजी पुग्छ क्या।
1:30 नत्र ढिलोमा 2 बजे त पुग्छौँ हामी। औँसेलु रहेछ ठुलो ठुलो। मर्ने बेला भयो यार, कस्तो खालके यस्तै बाटो मात्रै हो, बित्थामा आयो जस्तो भयो कि भएन।
मलाई चाहिँ कमेन्ट हेरेर खासै आउन मन लागेको थिएन टाढा। किन
चेकपोस्ट यहाँदेखि चाहिँ सिडी सिडी अब चाहिँ 15-20 मिनटमा पुग्यो होला अब यहाँदेखि चाहिँ।
यस्तो हो मलाई याद
आज चाहिँ मेला छ जस्तो छ, मेला।
त्यो सानो ठाउँमा
त्यही त यत्रो छ है, उकालो पनि डेन्जर छ है। आयो अब बल्ल।
होइन भाइ,
यो त चौरी रहेछ। आमामा दामी।
यति
आमामामा पिकनिक स्पट रहेछ यहाँ त। माकुरी यत्रो हिँडेर अब दह जाने बाटो हो कि यो चाहिँ। नाइसु पानी थाहा पत्ता यहाँ साथीभाइ हो, पिउने पानी लाइन लाइन पो रहेछ।
जङ्गलमा शान्ति प्रदान गरेर शान्ति भङ्ग।
आम्मामा शुद्ध पानी पिउने
शुद्ध पानी हाम्रो खोइ बोतल।
पोखरी आयो है फाइनली। के अरे मणिचुर पोखरी। आज शनिबार के आउनै मन थिएन शनिबार, तर के गर्नु, किन हाँस्यौ?
अब यहाँ किन कमेडी लाग्यो क्या। न त वारी देख्नु, न त बारी देख्नु, न त तल पहाड थुम्का देख्नु, के देख्नु, बसिरहेको थियौँ बुझौँ।
बाबा रे बाबा, ये क्या है, क्यों है? Oh my God,
मुली मुली पाइलिङ है।
मणिचुर चाहिँ मेला है मेला गाइस, मेला मेला कहाँ गयो मेरो बुढो? मेलामा हरायो त, हरायो त मेरो बुढो, खोज्दा खोज्दा हैरान भयो त
के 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 के
मेलामा हराएर। अब चल्दिएको घर है। हामी चाहिँ अब फर्किनु लाग्या, एकछिन यहाँ चौरीमा बसेर फर्किने। ठिक ठिकै रहेछ तर लास्टै टाढा हिँड्नु चाहिँ ओभर पऱ्यो। शनिबार भएर मान्छे चाहिँ डेन्जर भिड यार। ला बच्चै तर्स्यो। हामी चाहिँ अब फर्केको, यहाँ चाहिँ दामी देखेछ बरु। अब हामी चाहिँ एकछिन बस्नु पर्यो।
अझै भाइ देखेन कि क्या हो?
है।
स्प्राइट।
चिप्स खानु पर्यो,
स्प्राइटले गर्दै हुन्छ।
चिसो भइहाल, ए गरम अनि तातो भइहाल्छ नि स्प्राइट।
त्यही त, यहाँ पसल खोलेर पनि के गर्नु, के चल्छ
झोला लैजा झोला। ओए
यता?
मन पर्दैन यो बिस्कुट त।
पानी यही त होला नि अब उपाय।
है भरेर ल्याऊ भने हात धुनु हुन्छ नि, भर भन्दा मानेन।
म त ब्याजै त चल्ने भाइ, त्यस्तो गाह्रो त हुँदैन। अलिकति
आधी आधी खाने,
अलि अलि खाउँ,
ठुलो पो खाने।
म फेद खान्छु।
भिडियो गरेर दिँदैन।
हामी चाहिँ खाजापानी पनि खाइसक्यौँ। अब 4% भयो ब्याट्री, अब घरतिर लाग्नु पर्यो। आजको मणिचुर यात्रा यहीँ समाप्त। कस्तो लाग्यो त मणिचुर?
मणिचुर होइन, मणिझुर दह, एकदम झुर।
ठिकै लाग्यो।
कपालहरू पानी छिटायो के हो? अब हामी चाहिँ फर्केको घरतिर।
गाडीलाई यस्तो मात्रै बनाइरहेको यस्तो मात्रै काप्रेलीहरू।
ब्याट्री पनि 2%, जहिले ब्याट्री सकिन्छ यार हिँड्यो भने। यस्तो मान्छेहरू 3 बजिसक्यो अझै पनि आउँदैछन् यार मान्छे, अझै पनि कति धेरै आएको। झरना चिसो पानी सरर दामी चिसो छ होला है पानी।
बिचरा
आमा चाउचाउ लगेर खायो होला, किन नसक्नु?
सक्छ त
अब हेर्नु है कसरी खोल्छ यसले।
ए बिचरा
कस्तो मजाको भयो त है।
गयो लु जाउँ हामी पनि।
माथि गएर
लास्टै फाक भयो गाइज, हिँड्नै सकिएन।
हेभन जस्तो होस् न हल्का।
तर यहाँ त लास्टै गहिरो होला, पौडी खेल्ने मान्छे कति मरिदिन्छ।